हेलो साथीहरू, स्वागत गर्न चाहन्छौँ तपाईलाई हाम्रो च्यानलमा। आजको भिडियोमा चाहिँ हामीले जो चाहिँ अहिले लोकसेवाको तयारी गरिरहनु भएको छ तिनीहरूका लागि चाहिँ जम्मा 30वटा प्रश्नहरू तयार पारेका छौँ। आजको भिडियोमा चाहिँ तपाईँले अलिकति पनि भिडियोलाई नछुटाएर हेर्नुहोला, किनभने तपाईँले चाहिँ भिडियो छुट्याउनु भयो भने तपाईँलाई धेरै घाटा हुनसक्छ। त्यसैले चाहिँ हामीले यो भिडियो आज बनाएका छौँ। अब ढिलो नगरिकन हामी प्रश्नतर्फ लागौँ। एउटा कुराको रिक्वेस्ट गर्न चाहन्छु कि साथीहरू, तपाईँले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, किनभने हामीले अपलोड गर्ने यस्तै यस्तै खालका भिडियोहरू जो चाहिँ लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि चाहिने भिडियोहरू चाहिँ पोस्ट गर्ने बित्तिकै, अपलोड गर्ने बित्तिकै चाहिँ तपाईँलाई नोटिफिकेसन पुगोस्, जानकारी पुगोस् भन्नेका लागि चाहिँ तपाईँले बेल आइकनलाई पनि थिचिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सम्पूर्ण लोकसेवाको तयारी गरिरहनुभएका साथीहरू, तपाईँका भाइ बहिनी सबैलाई चाहिँ सेयर गरिदिनु होला। र अब हामी प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा छ, हाल नेपालको कुल क्षेत्रफल कति छ? अप्सन नम्बर ए 1,47,181 वर्ग किलोमिटर, अप्सन नम्बर बी 1,47,282 वर्ग किलोमिटर, अप्सन नम्बर सी 1,48,181 वर्ग किलोमिटर, अप्सन नम्बर डी 1,47,516। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, हामीले चाहिँ अप्सन नम्बर डीमा हाइलाइट गरेका छौँ। यो प्रश्नको उत्तर अप्सन नम्बर डी 1,47,516 हो। तपाईँलाई लाग्ला अब 1,47,181 वर्ग किलोमिटर हो भनेर चाहिँ जति बेला चाहिँ नेपालमा चुच्चे नक्सा सार्वजनिक भइसक्यो भन्दा पछिको यो क्षेत्रफल हो, त्यसैले चाहिँ यो कुरालाई चाहिँ कन्सेप्टमा राख्नु होला। र हामीले यो क्वेसनमा, हामीले यो भिडियोमा चाहिँ क्वेसनहरू यसरी तयार पारेका छौँ कि जसरी हामीलाई इक्जाममा सोध्छ होइन, जुन फर्मेटमा सोध्छ त्यही अनुसारले हामी अप्सनसहित क्वेसनहरू तयार पारेका छौँ। अनि अप्सन दिने क्रममा पनि हामीले एकदमै कन्फ्युज हुने खालको अप्सनहरू राखेका छौँ, ताकि तपाईँले पछि क्वेसनहरू सम्झिने क्रममा चाहिँ कुनै पनि खालको अलि त्यस्तो खालको कन्फ्युज नहोस् भनेर चाहिँ हामीले त्यस्तो खालको अप्सनहरू सेलेक्ट गरेका छौँ। र क्वेसन नम्बर 2, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? Option number A 875 kilometre, option number B 895 kilometre, option number C 865 kilometre र अप्सन नम्बर डी 885 किलोमिटर। र यस प्रश्नको सही उत्तर हुन्छ 885 किलोमिटर, अप्सन नम्बर डी। प्रश्न नम्बर 3 मा छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा हो भने जनसङ्ख्याका आधारमा सबैभन्दा सानो जिल्ला कुन हो? Option number A Bhaktapur, option number B Humla, option number C Manang र अप्सन नम्बर डी मुस्ताङ। यस प्रश्नको सही उत्तर हुन्छ मनाङ। त्यसैगरी प्रश्न नम्बर 4, नेपालको चुच्चे नक्सालाई प्रतिनिधि सभाले कहिले पारित गर्यो? अप्सन नम्बर ए विक्रम सम्वत 2077 जेठ 21 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2077 जेठ 31 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2077 असाढ 31 गते र अप्सन नम्बर डी विक्रम सम्वत 2077 वैशाख 2 गते। र यस प्रश्नमा तपाईँ देख्न सक्नुहुनेछ, यहाँ हाइलाइट गरेको प्रश्न अप्सन छ अप्सन नम्बर बी विक्रम सम्वत 2077 जेठ 31 गते। क्वेसन नम्बर 5 मा छ, ग्रेटर नेपालको समयमा नेपालको सिमाना पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मको लम्बाइ कति थियो? Option number A 1145 kilometre, option number B 1125 kilometre, option number C 1415 kilometre र अप्सन नम्बर डी 927 किलोमिटर। यस प्रश्नको सही उत्तर हुन्छ अप्सन नम्बर बी 1125 किलोमिटर। एउटा कुरा अर्को के भन्न चाहन्छु भनेपछि साथीहरू, यदि चाहिँ तपाईँलाई हामीले जो बनाएका क्वेसनहरू छन् ती क्वेसनहरू अब हेर्दै गर्दा कोही क्वेसनहरू थाहा छन् भने ती क्वेसनहरूको चाहिँ एन्सर कमेन्टमा राख्दै गर्नु होला, किन भनेपछि तपाईँको जो चाहिँ तपाईँले कमेन्टमा एन्सरहरू लेख्दै जानुभयो भने तपाईँको आइक्यू लेभल चाहिँ एकदम फास्ट हुन्छ होइन, एकदमै फास्ट चाहिँ तपाईँले एन्सरहरू गेस गर्न सक्ने तपाईँको क्षमता पनि बढ्छ त्यसो भयो भने। र अब हामी प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6 मा छ, नेपालको जम्मा सिमानाको लम्बाइ कति रहेको छ? जुन चाहिँ नेपालको सिमाना पूर्व पश्चिम उत्तर दक्षिण चारैतर्फ लगाएर नेपालको जम्मा सिमानाको लम्बाइ कति रहेको छ भन्न खोजिएको छ यस क्वेसनमा। र यस क्वेसनमा अप्सन नम्बर एमा छ 2925 kilometre, option number B 2926 kilometre, option number C 2935 kilometre, option number डीमा छ 2945 किलोमिटर। यस प्रश्नको सही जवाफ हुन्छ 2926 किलोमिटर। र प्रश्न नम्बर 7 तर्फ लगाउँ हामी।
काठमाडौँबाट सबैभन्दा नजिकको राजधानी कुन हो? Option number A Dhaka, option number B New Delhi, option number C Thimphu र अप्सन नम्बर डी इस्लामाबाद। र यस प्रश्नको सही जवाफ हुन्छ थिम्पू, जो चाहिँ 400 किलोमिटर रहेको छ। हामीलाई चाहिँ परीक्षामा दिँदाखेरि पछाडिको किलोमिटर यति यति रहेको छ भनेर दिँदैन, हामीलाई चाहिँ अगाडिको यति यो हाम्रो राजधानीको नाम मात्रै दिएको हुन्छ। यो चाहिँ मैले जानकारीका लागि सबै राजधानीका डिस्टेन्स राखिदिएको छु, तपाईँहरू चाहिँ गेस गरेर चाहिँ नोटमा राख्नुहोला। र प्रश्न नम्बर 8, सुगौली सन्धि अघि नेपालको क्षेत्रफल कति थियो? 2,04,917 अप्सन नम्बर एमा छ र अप्सन नम्बर बीमा 2,04,926 वर्ग किलोमिटर, अप्सन नम्बर सी 2,04,915 वर्ग किलोमिटर र अप्सन नम्बर डी 2,04,914 वर्ग किलोमिटर। र यस प्रश्नको सही जवाफ हुन्छ अप्सन नम्बर ए 2,04,917 वर्ग किलोमिटर। र प्रश्न नम्बर 9, नेपालको समय ग्रिनविचको समयभन्दा कति चलाक छ? जुन चाहिँ अप्सन नम्बर एमा छ 4 घन्टा 45 मिनट, अप्सन नम्बर बीमा छ 5 घन्टा 45 मिनट, अप्सन नम्बर सीमा छ 4 घन्टा 35 मिनट र अप्सन नम्बर डीमा छ 5 घन्टा 55 मिनट। र यस प्रश्नको सही जवाफ हुन्छ 5 घन्टा 45 मिनट। नेपालको समय चाहिँ ग्रिनविचको समयभन्दा चलाक छ। र प्रश्न नम्बर 10, नेपालको प्रामाणिक समय कसले निर्धारण गरेका हुन्? Option number A Prithvi Bir Bikram Shah, option number B Birendra Bir Bikram Shah, option number C Dipendra Bir Bikram Shah र अप्सन नम्बर डी ज्ञानेन्द्र वीर विक्रम शाह। र यस प्रश्नको सही जवाफ हुन्छ option number B Birendra Bir Bikram Shah. त्यसै गरी प्रश्न नम्बर 11, स्थानीय सरकार सञ्चालन ऐन 2075 अनुसार भित्री मधेसमा कतिवटा जिल्ला छन्? अप्सन नम्बर एमा छ 8वटा, अप्सन नम्बर बी 7वटा, अप्सन नम्बर सी 11वटा, अप्सन नम्बर डी 10वटा। जुन चाहिँ हाम्रो भित्री मधेसभित्र पर्ने जिल्लाहरू छन्, त्यो चाहिँ हामीले मधेस प्रदेशभित्र होइन, भित्री मधेस भनेको छुट्टै हो। प्रश्न नम्बर 12, भूधरातलका हिसाबले पहाडी प्रदेशको सबैभन्दा सानो जिल्ला भक्तपुर हो भने ठुलो जिल्ला कुन हो? Option number A Dolpa, option number B Bajhang र अप्सन नम्बर सी खोटाङ, त्यसै गरी अप्सन नम्बर डीमा छ सिन्धुली। यो प्रश्नलाई चाहिँ तपाईँले एकदमै राम्रोसँग बुझ्नुहोला, त्यहाँभन्दा पछि उत्तर दिनुहोला। र यस प्रश्नको सही जवाफ हुन्छ अप्सन नम्बर डी सिन्धुली। र प्रश्न नम्बर 13, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराई प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ? अप्सन नम्बर एमा छ 1.55%, अप्सन नम्बर बी 1.45%, अप्सन नम्बर सी 1.43% र अप्सन नम्बर डी 1.35%। यस प्रश्नको सही जवाफ हुन्छ अप्सन नम्बर बी 1.45%। प्रश्न नम्बर 14, नेपालका 77वटा जिल्ला पूर्ण रूपमा कहिले सार्वजनिक गरियो? अप्सन नम्बर ए 2074 साल भाद्र 4, अप्सन नम्बर बी 2077 साल ज्येष्ठ 4 र अप्सन नम्बर सी 2074 साल भाद्र 5 र अप्सन नम्बर डीमा छ 2071 साल भाद्र 2 गते। र यस प्रश्नको सही जवाफ हुन्छ 2074 साल भाद्र 4 गते। र प्रश्न नम्बर 15, जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो जिल्ला दिएका मध्ये कुन हो? Option number A Jhapa, option number B Morang, option number C Kathmandu, option number D Bhaktapur. यस प्रश्नको सही जवाफ हुन्छ काठमाडौँ। र प्रश्न नम्बर 16, भारत र चीन दुवैलाई छुने जिल्ला कुन कुन हुन्? अप्सन नम्बर ए झापा र इलाम, अप्सन नम्बर बी झापा र ताप्लेजुङ, अप्सन नम्बर सी ताप्लेजुङ र पाँचथर, अप्सन नम्बर डी ताप्लेजुङ र दार्चुला। यस प्रश्नको सही जवाफ हुन्छ अप्सन नम्बर डी ताप्लेजुङ र दार्चुला। प्रश्न नम्बर 17, डल्फिन पाइने नदी तलका मध्ये कुन हो? एमा छ कोशी नदी, बीमा छ गण्डकी नदी, सीमा छ कर्णाली नदी र डीमा छ त्रिशुली नदी। नेपालमा चाहिँ डल्फिन पाइने नदी कर्णाली नदी हो, अप्सन नम्बर सी। र प्रश्न नम्बर 18मा कर्णाली नदीको विद्युत उत्पादन क्षमता कति छ?
Option number A 32,000 megawatt, B 42,000 megawatt, C 30,000 megawatt र डी 38,000 मेगावाट। यस प्रश्नको सही जवाफ हुन्छ 42,000 मेगावाट, अप्सन नम्बर बी। र यसै गरी प्रश्न नम्बर 19, देखाइएका मध्ये कुन सहर नदी किनारको सहर होइन? Option number A Kathmandu, B Butwal, C Pokhara र डी भक्तपुर। यस प्रश्नको सही जवाफ हुन्छ अप्सन नम्बर डी भक्तपुर। र प्रश्न नम्बर 20, नेपालमा कतिवटा तालहरू छन्? 5368, बीमा छ 5385, अप्सन नम्बर सीमा छ 5358 र अप्सन नम्बर डीमा छ 6000। यस प्रश्नको सही जवाफ हुन्छ 5358। र प्रश्न नम्बर 21, नेपालमा सबैभन्दा धेरै ताल भएको जिल्ला कुन हो? Option number A Rasuwa, option number B Kaski, option number C Dolpa र अप्सन नम्बर डी सङ्खुवासभा। यस प्रश्नको सही जवाफ हुन्छ डोल्पा। र यसै गरी प्रश्न नम्बर 22, हत्केला आकारको ताल भनेर कुन ताललाई चिनिन्छ? Option number A Maidi Tal, option number B Ghoraghodhi Tal, option number C Tiluche Tal र अप्सन नम्बर डी राराताल। यस प्रश्नको सही जवाफ हुन्छ घोडाघोडी ताल। नेपालको सबैभन्दा लामो झरना पचाल झरनाको उचाइ कति छ? Option number A 371 metre, option number B 381 metre, option number C 351 metre र अप्सन नम्बर डी 382 मिटर। यदि तपाईँलाई यस प्रश्नको जवाब तपाईँले आफैले दिनुपर्ने भन्दा हामीले राखेका छौँ। यस प्रश्नको जवाबलाई चाहिँ तपाईँले कमेन्टमा लेख्नुहोला। तपाईँलाई थाहा छ भने तपाईँलाई थाहा त होला नेपालको सबैभन्दा लामो झरना अथवा अग्लो झरना चाहिँ पचाल झरना हो, जुन चाहिँ कालीकोटमा छ र यसको लम्बाइ कति छ भन्ने कुरा चाहिँ हामीलाई कमेन्टमा राख्नुहोला। र प्रश्न नम्बर 24, नेपालमा ज्वालामुखीको चिन्ह कहाँ रहेको छ? Option number A Kathmandu, option number B Kailali, option number C Dailekh र अप्सन नम्बर डी सुर्खेत। यस प्रश्नको सही जवाफ हुन्छ दैलेख। र प्रश्न नम्बर 25, सगरमाथा आरोहणको कालो दिन भनेर कुन दिनलाई चिनिन्छ? र उक्त घटना चाहिँ सन् 2014 सालको हो र हामीले यस अप्सनमा चाहिँ सिधै डेट राखेका छौँ र उक्त घटना चाहिँ 2014 सालमा घटेको हो। अप्सन नम्बर एमा छ अप्रिल 15, अप्सन नम्बर बीमा छ अप्रिल 17, अप्सन नम्बर सीमा छ मे 13, अप्सन नम्बर डीमा छ अप्रिल 18। र यस प्रश्नको सही जवाफ हुन्छ अप्सन नम्बर डी अप्रिल 18। यसै गरी प्रश्न नम्बर 26, नेपालको सबैभन्दा पुरानो मूर्ति कुन हो र यो कहाँ छ? यस प्रश्नको जवाब पनि तपाईँले कमेन्टमा राख्नुहोला। यो मूर्तिको नाम के हो र यो मूर्ति चाहिँ कहाँ छ अहिले भन्ने कुरा चाहिँ कमेन्टमा राख्नुहोला। यदि कमेन्ट यो प्रश्नको जवाफ आएन भने तपाईँ कमेन्टमा भन्नुहोला अनि म चाहिँ यस प्रश्नको जवाब अर्को भिडियो अथवा त्यही कमेन्टमा तपाईँलाई राखिदिउँला। प्रश्न नम्बर 27, नेपाल सरकारले सगरमाथाको उचाइ 8848.86 मिटर छ भनी कहिले सार्वजनिक गर्यो? अप्सन नम्बर ए विक्रम सम्वत 2075 मङ्सिर 25 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2075 मङ्सिर 13 गते, अप्सन नम्बर सी विक्रम सम्वत 2077 मङ्सिर 23 गते र अप्सन नम्बर डी विक्रम सम्वत 2076 साल वैशाख 1 गते। यस प्रश्नको सही जवाफ हुन्छ विक्रम सम्वत 2077 साल मङ्सिर 23 गते। त्यसै गरी प्रश्न नम्बर 28, नेपाल र चीनबीचका कतिवटा व्यापारिक नाकाहरू सञ्चालनमा छन्? अप्सन नम्बर एमा छ 7वटा, बीमा छ 8वटा, सीमा छन् 9वटा र डीमा छ 11वटा। र यस प्रश्नको सही जवाफ हुन्छ अप्सन नम्बर सी 9वटा नाकाहरू चाहिँ नेपाल र चीनबीचका व्यापारिक नाकाहरू अहिले सञ्चालनमा छन्। प्रश्न नम्बर 29, साबर छालाका लागि प्रसिद्ध जिल्ला कुन हो? Option number A Gorkha, option number B Dailekh, option number C Gulmi र अप्सन नम्बर डीमा छ अछाम। यस प्रश्नको सही जवाफ हुन्छ अप्सन नम्बर बी दैलेख। र प्रश्न नम्बर 30, सबैभन्दा बढी नदीनालाले सिमाना छुट्याएको जिल्ला कुन हो? Option number A Bajhang, option number B Bajura, option number C Kailali र अप्सन नम्बर डी कञ्चनपुर। यस प्रश्नको सही जवाफ हुन्छ अप्सन नम्बर सी कैलाली। उक्त जिल्लाको चाहिँ करिब 90% सिमाना चाहिँ नदीले छुट्याइएको छ। र साथीहरू, यति बेलासम्म भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। र तपाईँले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी आउने भिडियोहरूमा पनि तपाईँ सधैँ सहभागी भइरहनुहोला। धन्यवाद।